नमस्कार, कार्यक्रम क्राइम अपरेसनमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। दर्शकबिन, यो क्राइम अपरेसन कार्यक्रममा हामी समाजमा घटेका घटनाहरू, आपराधिक घटनाहरू र बेथिति विसङ्गतिहरूको कुरालाई चिरफार गरेर तपाईँहरू समक्ष ल्याउने गर्छौँ। आज पनि हामी एउटा यस्तो ठाउँको कुरा गर्दैछौँ जुन ठाउँमा यस्तो प्रभावको भरमा हालीमुहाली गरेर गुन्डागर्दी जस्तै गरेर त्यहाँका बासिन्दाहरूलाई त्रसित बनाउने, ठग्ने र लुट्ने जस्तो कामहरू पनि अहिलेसम्म भइरहेको छ। मानौ कि हामीले हेर्छौँ नि दक्षिण भारतीय फिल्महरू, ठ्याक्कै त्यस्तै हालीमुहाली भएकाहरूले आफ्नो स्थानमा कब्जा जमाएर लुट्ने जस्तो, तर्साउने जस्तो, पैसा असुली जस्तो काम अहिले पनि भइरहेको छ। आउनुहोस्, त्यही बारेमा हामी तपाईँलाई पहिला यो दृश्य देखाउनेछौँ, त्यो ठाउँको जुन ठाउँमा अहिले यस्तो कार्य भइरहेको छ।
जिल्ला प्रहरी कार्यालयले चाहिँ केही सिरियस पाराले केही उ त्यो गरेर हेरिराख्नु भएको छैन। फोनको भरमा मात्रै मान्छे पठाएको छ, बोलाएको छ, बोलाउँदा पनि नआउने बुढोपाका भनेर भन्ने घरि कि 60 वर्षको बुढो छ, 80 वर्षको बुढो छ, त यिनीहरूलाई त गल्ती गरे पनि जे गरे पनि यिनीहरूलाई त छोड्नु त भएन नि त। मैले त न्याय पाउनु पर्यो नि सर, किनकि 30-30 लाख रुपियाँ को सवाल हो नि त। मेरो उसको कागज दिएर चाहिँ अदालतमा मुद्दा गराउने, मसँग उसको भिडियो हुँदा पनि चौकीले केही हेर्न सकेन।
दर्शकबिन, तपाईँहरूले अहिले यो दृश्य हेर्नुभयो, यो दृश्य हो रौतहट जिल्लाको भवानीपुर गाउँ विकासको। अब हामी त्यहाँ कसरी मानिसलाई पीडित बनायो त, त्यो बारेमा तपाईँहरूलाई हामी एकजना पीडित हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ, उहाँकै मुखबाट सुनौँ। महताबजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार।
तपाईँ कसरी पीडित हुनुभयो, के कारणले पीडित हुनुभयो र के कुरामा पीडित हुनुभयो?
हामीलाई के भयो कि हामी यहाँ काठमाडौँमा दुःख गरेर खाने मान्छे हो। हामी एउटा सिरक डस्न बनाएर हामी खाने मान्छे हो। हाम्रो बाउ पनि दुःख गर्नुहुन्छ, घरि उसको ठाउँमा जानुहुन्छ, घरि मेरो ठाउँ अरूको ठाउँमा गएर त्यसरी सिरक डसनाहरू बोकेर किनबेच गर्नुहुन्छ। त्यस्तो दुःख गरेर हामीले त्यो सम्पत्ति अर्जाखेरि यो लालबाबुले हामीलाई गाउँमा भन्यो कि आउनु भनेर छलफल गर्नु भन्नुभयो। ल हुन्छ नि त, हामी यो प्रभु शाहको त्यस्तै दाहिने हात जस्तै हो उहाँ।
यो लालबाबु भन्ने मान्छे को हो खास?
अनि उहाँले के भन्नुभयो कि उहाँको प्रभु शाहको आरमा,
प्रमुख शाह भनेको हाम्रो यो जनमत पार्टीको अध्यक्ष अहिलेको होइन, पूर्व मन्त्री, विकास मन्त्री,
हजुर अहिले जनमत, हजुर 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 जनमत पार्टीको उ त्यो हो, अध्यक्ष हो चाहिँ यो प्रभु शाहको आरमा प्रभु मलाई जहाँसम्म लाग्छ दुःख दिने यो प्रभु शाह पनि हो।
अध्यक्ष।
यो हाम्रो केसमा चाहिँ प्रभु शाह सरले हामीलाई अलिकति हेरविचार गरिदिएको भए यस्तो दुःख हुन्थेन के उहाँको आरमा, किनकि उहाँ पनि लागिरहेछ, उहाँ लालबाबुसँग मिलेको जस्तो के। अनि त्यही भएर हामीलाई धेरै दुःख दिएको छ। हामीले चौकीमा प्रमाण लाँदा पनि, हामी त्यहाँ जाँदा पनि पुलिसले उल्टै हामीलाई थर्काउने के। अनि उनीहरूलाई अलिकति हाम्रो घरि त्यो लालबाबुले फोन गरेर पुलिसलाई भन्न लगाउने, व्यक्तिहरूलाई पनि भन्न लगाउने, साइबर क्राइम गरिदिन्छु, यो गरिदिन्छु, तैँले किन गएको मिडियामा, किन यस्तो गरेको भनेर धाक धम्की दिने, अनि यताउति गर्ने, मारिदिन्छु भनेर धम्की दिने। उसको मान्छेले मलाई अस्ति भर्खर फोन गरेर पनि थर्काउँदै थियो, चाहिँ मैले केही पनि भनेन। मैले यति मात्रै भनिरहेको छु, उनीहरूले छलफल गरेर मेरो कपाली कागज लुकाएर राखेको छ, त्यो कपाली कागज दिलाइदिनु पर्यो। अहिले पनि हामी प्रहरीसँग विश्वास छ, प्रहरीले एक दिन न एक दिन हामीलाई न्याय दिलाउँछ भनेर चाहिँ प्रहरीले पनि बोलाउँछ, अस्ति भर्खर 2 महिना जति भयो, 1-1.5 महिना जति भयो निवेदन हाला, हामी उसलाई उपस्थित गराउँछु भनेर प्रहरीले भन्यो। चाहिँ निवेदन गर्दा पनि अहिलेसम्म केही सुनवाई छैन, हाम्रो कुराको केही पनि सुनवाई गरिराख्नु भएको छैन प्रहरीले। किनकि हामी गरिब मान्छे हो, हाम्रो कुराको कसैले सुनवाई गर्दैन कि। त्यो भएर हामी खोज्दै खोज्दै हजुरको स्टुडियोमा आइपुगेका छु। लगभग 2 वर्षदेखि खोज्दा खोज्दा भर्खर हजुरलाई भेटेर आफ्नो दुःख पीडा सबै भनी मेरो बाउलाई त्यही गाउँ समाजमा पहिला खाएर बसेर हिँडेको मान्छे अरूलाई दुःखलाई कति हेल्प गर्नुभएको छ, कति के गर्नुभएको छ, त्यो गाउँ समाजमा अहिले गएर बुझे पनि उहाँ पहिला कस्तो मान्छे थियो, अहिले कस्तो मान्छे हुनुहुन्छ, उहाँलाई अहिले रोडमा ल्याइदिनु भएको छ त्यो लालबाबु दलाल भन्नेले। किनकि त्यो प्रभु शाहको नाम बेच्दै उहाँलाई पनि बेइज्जत गर्ने, आफू पनि बेइज्जत हुने। अनि धेरै त्यहाँको मानिसहरू लगभग त्यो गाउँ हुन्छ नि, गाउँको यिनीहरू यो लालबाबुले लगभग 20-25 जना केटा राखेको छ। अनि मिडियाहरू पनि जाँदाखेरि उहाँहरूलाई तर्साउने, कुटपिट गर्ने, पुलिसलाई पनि केही नउत्यो गरिदिने भनेर डराउने, राजनीति गर्ने के पहिला उसलाई मार्दै पनि केही फरक पर्दैन भनेर चाहिँ यो पुलिसले सबै गरेको। पुलिसले यति ध्यान दिएर त्यो लालबाबुलाई समाएर ल्याएर अनि छानबिन गरेर मेरो कपाली कागज दिन लगाइदियो भने अहिले मेरो बाउको 2 किता जग्गा पास गर्न लगाइदिनु पर्यो। अस्ति मिडियाले सोद्धा पनि मेरो बाउलाई थर्काएर पुरा निचारेर मेरो काकालाई बाउलाई पनि कुटपिट गरेर जग्गा पनि अदालतमा अस्ति पास गर्न लगाउनु भयो। लगभग त्यस्तै 6 महिना जति भयो। अनि हामीले त्यहाँ डिएसपीको उसमा जाँदा पनि हामीलाई डिएसपी सरले भन्नुभएको थियो हजुरलाई चौपुरबाट सजिलो हुन्छ, हजुर चौपुरमा जानुहोस्, त्यहाँ हामी उपस्थित गराइदिन्छु, नजिक पर्छ भनेर भन्नुभयो। अनि उहाँ हामीले इन्सपेक्टर म्यामलाई भन्दाखेरि म्यामले हुन्छ नि त एउटा निवेदन हाल्नु भनेर भन्नुभयो। बाउलाई पनि लिएर आउनु भन्नुभयो। हामीले बाउलाई पनि लगेर गयो, चाहिँ हाम्रो कुराको केही सुनवाई गरिदिएन कि अहिले।
जस्तो अब म एउटा कुरा भन्छु, त्यो कागज जुन कपाली तमसुक बन्यो भने दोहोरो कागज, जस्तो अब एउटा चाहिँ तपाईँको बुवाले त्यो जाजुल मियासँग लिनुपर्ने 30 लाख, एउटा चाहिँ जाजुल मियाले तपाईँको बुवालाई दिनुपर्ने 30 लाख भनेर दुईवटा कागज बनायो।
हजुर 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 हजुर
दुईवटा कागज बनाएकोमा जाजुल मियाले तपाईँको बुवासँग लिनुपर्ने चाहिँ दर्ता गरायो वडामा, होइन, तपाईँहरूको चाहिँ लुकाइयो भन्ने हो।
हजुर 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 हाम्रो लुकायो। ओडामा पनि हामी गएर निवेदन दिँदाखेरि ओडाको मान्छे पनि त्यो लालबाबुको यो पुलिस प्रशासन र ओडा पनि पुरै उसकै हातमा चलेको जस्तो भयो के। किनकि उसँग त एउटा साधारण मान्छे हो नि त त्यो लालबाबु त्यहाँको चाहिँ। यो आम जनता पार्टीमा त्यो प्रभु शाहले सरले जब नमिलेको भए, यो मेरो केससँग उ त्यो नभएको भए पुलिसले त नबारी हाम्रो सुनवाई गर्थ्यो, अरूको त एक्सन लिन्छ, हाम्रो किन नलिएको हो के। 7 वर्षदेखि 8 वर्षदेखि हामी बारम्बार चौकीमा दौडिरहेको छौँ। त्यो चौकीमा निवेदन मात्र हेऱ्यो भने कति हो कति हो।
तपाईँको त्यो निवेदनमाथि पुलिसले भन्दाखेरि भन्छ के खास, तपाईँहरूलाई किन चाहिँ के भन्छ? ऊ मान्छे बुढो मान्छे छ, ल्याउन मिल्दैन भन्छ कि के भन्छ?
अब पुलिसले सिमरा भवानीपुरको जाँदाखेरि उहाँले गौरबाट पत्र काटे पनि चपुरबाट काटे पनि सिमरा भवानीपुरले पुलिस असै साहेबले के गर्ने कि उहाँको घरमा जाने अनि अलिकति ल तपाईँलाई यसरी निवेदन आछ भनेर छलफल गर्न लाउनु पर्यो भनेर भनिदिने मात्रै त्यति, अनि आउने चुप लाएर बस्ने के। जब उनीहरूसँग पुलिसको लिङ्क नभएको भए, केही नभएको भए त्यो उनीहरूलाई किन ल्याउन सकिरहेको छ? एउटा मान्छेले गल्ती गर्यो भने साधारण गल्ती गर्दा त पुलिसले समाएर ल्याउँछ भने, उपस्थित गराउँछ भने, छानबिन गराउँछ भने, यिनीहरू 7 वर्षदेखि जब त्यो कागज नलुकाएको भए त्यो नेक मोहम्मद मन्सुरीले यिनीहरूलाई डर किन हुन्थ्यो? पुलिसको आरमा किन आउँथेन? यिनीहरू लुका छ, सत्य तथ्य कुरा छ, हामीले पैसा लिएको पनि छैन, दिएको पनि छैन। चाहिँ यो कागज झुटो बनाएर दुईवटा कपाली कागज बनाएर खुद त्यो लाइसेन्सवाला मान्छेले लक्ष्मी थारूले सिकारिरहेछ, पुलिस चौकीमा पनि आएर सिकार्नु भयो। अब उहाँको अब कहिले मर्छ कहिले के हुन्छ उहाँको ठेगान छैन। जब उहाँ मरिसकेपछि मैले न्याय पाउने हो।
अहिले उहाँ बाचिन्दासम्म, अहिले जिउँदासम्म उहाँले ल्याएर उहाँले के भनिराख्नु भएको छ त्यो लेखन दासले, तपाईँले मलाई जहाँ पनि बोलाउनुहोस् म आउन तयार छु, चाहिँ म गाउँ समाजकै चौकीतिर बोलाउनु म आउँछु, म बाहिर आउन सक्दिनँ भन्नुभयो।
दर्शकवृन्द, अब एकछिन हामी यतातिर लागौँ, जुन कि उहाँको कपाली तमसुक लेख्ने व्यक्ति लक्ष्मी मिया थारू, उहाँले के भन्नुहुन्छ त यो कपाली तमसुक लेखाइको बारेमा उहाँकै मुखबाट सुनौ एकछिन।
बोला कथी किन्नु भयो, पंचायती किन्नु भयो।
पंचायती भेल लड़का लड़की
हाँ, लड़का लड़की के विषय में।
विषयमे वहाँ से हम तब कहलक पंच सब जे दू कागज मिटा जादू कागज कजरी के नामे 30 लाख के आ कजरी के कागज जादू के नामे 30 लाख के दू लिखली कागज हमें आ सही सारा हाथ में रखले छियै न पकड़ देली कागज पुछली दुनू बाजी पटवारी कागज केकरा जिम्मा दियो।
हाँ। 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 गुड। हाँ।
हाँ, आ पंच सबसे पूछलो पंच ई कागज केकर जिम्मा दियो, पंच सब कहलक दुनू बाजी पटवारी जे नेक मर्द वड़ा 10 पर बुझा जा बुझा दे।
हाँ। हाँ। तो नेक मोहम्मद का के कागज।
कागज कहाँ करे समझे।
अच्छा, तो नेक मोहम्मद कथी के उनका कागज एगो दे दिल बड़ा हम कथी नाम हो जाजुल के, तब न मुदा के जाजुल।
जादू के। हाँ,
एगो कागज तो नेक मोहम्मद यहाँ होई।
एक क्या समझे।
सुन्नुभयो, हेर्नुभयो, लक्ष्मी मिया थारूले आफूले दुईटा तमसुक बनाएको आफैले स्वीकारेको छ, भिडियोमा पनि स्वीकारेको छ भने उसले लिखित पनि प्रहरीलाई बयानमा उसले दुईटा तमसुक बनाएर, दोहोरो तमसुक बनाएर नेक मोहम्मदको जिम्मा लगाएको भन्ने आफूले स्वयं स्वीकारेको छ भने प्रहरीले उक्त लक्ष्मी मिया थारूलाई ल्याएर किन छलफलमा उपस्थित गराउँदैन भन्ने यहाँ एउटा जटिल प्रश्न खडा भएको छ। अब भन्नुहोस्, तपाईँ त्यो लक्ष्मी मिया थारूले तपाईँलाई त्यत्रो प्रमाण दिइसकेपछि पनि प्रहरीले नल्याउँदाखेरि प्रहरीलाई तपाईँले के भन्नुभयो त?
अब प्रहरीलाई मैले केही भन्ने कुरै भएन नि, जब प्रहरी नै मिल्या छ भने उनीहरूसँग, नमिलेको भए त उपस्थित गराइहाल्थ्यो नि। त्यो लालबाबुले अहिले गएर एउटा निवेदन लेख्नु, अस्ति भर्खर मलाई लगभग एक हप्ता जति भयो त मलाई फोन गर्न लगाउनु भएको थियो त्यही चपुरबाट, त्यो नम्बर पनि छ मेरो मोबाइलमा अहिले पनि। अनि उहाँसँग भन्छ कि तँलाई साइबर क्राइम लागिदिन्छु रे, यस्तो यस्तो गलत हामीले गर्दाखेरि किन भिडियो बनाइरहेछस्, किन त मिडियामा गइरहेछस्, किन त्यस्तो गरिरहेछस्, धाक धम्की मारिदिन्छु, गाउँमा आइस भने तँलाई बाँधेर कुट्छु, तँलाई जानले मारिदिन्छु भन्छ। अनि उनीहरूको अब पुलिसले खोइ के गरे हो, मैले केही कुरै बुझ्न सकेको छैन।
अब एउटा कुरा फेरि दर्शकबिन, हामी फेरि एकैछिन यतातिर आउँछौँ। केही महिना अगाडि काठमाडौँबाट एउटा टिम 8-10 जनाको हाम्रो पत्रकारको टिमै रौतहट जिल्ला प्रहरी कार्यालय पुगेको थियो। उक्त समयमा त्यहाँका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजु कार्की हुनुहुन्थ्यो। उहाँलाई हाम्रो पत्रकारहरूले, हाम्रो सञ्चारकर्मीहरूले एउटै प्रश्न गरेको थियो कि त्यो लक्ष्मी मिया थारू जुन लेखन दासलाई उसलाई उपस्थित किन गराएन भन्दाखेरि उहाँको जवाफ के थियो त? सुन्नुहोस् त।
छ भनेर कहाँ छ भने दुईटा विषय भनेर तपाईँले उठाउनु भयो, त्यो अनुसन्धान हुनै बाँकी छ। दुईटा भनेर प्रमाणित भइसकेको अवस्था छ र छ भने ल्याउनुहोस् न, कहाँ छ खै त छ कतै देख्नुभयो? ल्याउनुहोस्, छ भने ल्याउँछौँ। छ भने कुन कानुनको भित्र पर्छ, कुन कानुन उल्लङ्घन गरेको परिभाषाभित्र पर्छ, त्यो अनुसार हामीले कारवाही गरिहाल्छौँ।
नागरिक ज्येष्ठ नागरिक हुँदैमा कानुनको दायरामा आउँदैन के? ज्येष्ठ नागरिकलाई कानुन लाग्दैन? लाग्छ भने किन प्रहरीले उक्त व्यक्तिलाई उपस्थित गराउन सकेन त? यसपछि यसको पछाडि के छ त रहस्य? यो हामीले सोच्नुपर्ने बेला भएको छ। अब तपाईँको यो जुन तमसुकको कुरा छ, दुईटा तमसुक बनायो, एउटा तपाईँहरूको बुवाले जाजुल मियासँग 30 लाख रुपियाँ लिनुपर्ने र तपाईँहरूले जाजुल मियालाई 30 लाख दिनुपर्ने, दोहोरो कागज बन्यो किन त?
हजुर, अब त्यो दोहोरो कागज बनाउने कारण कस्तो भयो भन्दाखेरि यिनीहरूले हाम्रो जग्गा जमिन पहिला हाम्रो बुवाले जग्गा किन्नु भएको थियो, अनि त्यतिखेर त्यो जग्गा हाम्रो बुवासँग त्यो लालबाबुले किन्नु भएको थियो कि जग्गा। अनि हाम्रो बुवाले चाहिँ त्यो पैसा नदिँदाखेरि एकचोटि बुवाले त्यो लालबाबुलाई म त्यो पुलिस चौकीमा गएर रिपोर्ट हाल्छु, मेरो पैसा देऊ जग्गा बेचेको भनेर भन्नुभयो। त्यही रिसमा होला सायद यस्तो गरेर हामीलाई मेरो बुवालाई फकाएर लग्यो, मेरो काकालाई लग्यो। यिनीहरूको सेटिङै पहिल्यैदेखि रहेछ यो लालबाबुको। हामी चाहिँ उहाँलाई त्यही गाउँमा बस्थ्यो, चाहिँ हामी राम्ररी चिन्थेन कि त्यो मान्छे त्यस्तो फटा मान्छे छ भनेर।
एउटा कुरा के भने जाजुल मिया कहाँबाट जोडियो? जाजुल मियाको नाममा कागज किन बन्यो त?
जाजुल मियाको किनकि मेरो श्रीमती उसको छोरी जाजुल मिया मेरो ससुरा हो, उसको छोरीलाई मैले बिहे गरेर ल्याएको थियो। अनि ल्याएपछि अनि के हुन्छ कि त्यही कारणले जोडिँदाखेरि अनि त्यो जाजुल पनि त्यो उसको सम्धि रहेछ लालबाबुको, अनि त्यो कारणले पनि होला। अब यिनीहरूको के हो, हाम्रो त सम्बन्ध विच्छेद भइसक्यो, म त जेठीपट्टिबाट सम्बन्ध विच्छेद गरिसक्यो, किनकि यही कपालीले गर्दाखेरि मेरो एउटा बच्चा लगभग 10-12 वर्षको छ, उसको भविष्य उनीहरूले बिगारिरहेछ। अहिलेसम्म म कानुनमा पनि मेरो छोराको लागि लडिरहेको छु, चाहिँ मैले न्याय पाएको छैन। अब कानुनले के भन्छ, त्यही 12-13 वर्ष 15-16 वर्ष भएपछि नै अदालतमा अब आमासँग बस्छ कि बाउसँग भन्यो भने मात्रै जिम्मा लगाउँछु भन्नुभएको छ। त्यही भएर अहिले उहाँको पनि मेरो छोराको पालन पोषण मेरो श्रीमतीले गरिराख्नु भएको छ। चाहिँ सम्बन्ध विच्छेद भइसक्यो। चाहिँ यसकै आरमा, केटीको आरमा यिनीहरू इस्तेमाल गरेर हामीलाई बाउलाई, मलाई, काकालाई बलुवाटारबाट लगेर गाउँमा लगेर हामीलाई अब त्यहाँ जाने बित्तिकै हामीलाई तुरुन्तै कुटपिट गरेर उनीहरूको मान्छे घर परिवारले लगभग उनीहरूको छ अलि ठुलै मान्छेहरू हो जानहरू, त्यो भएर अनि हामीलाई कुटपिट गरेर त्यो एउटा मदरसा भन्ने छ त्यसमा कुटपिट गरेर हामीलाई जोर जबरजस्ती त्यो कपालीमा साइन गर्न लगायो। यति त्यो समाजमा पुलिस प्रशासन गएर छानबिन गऱ्यो भने अहिले पनि त्यो समाज बोल्छ क्या, चाहिँ यिनीहरूलाई त्यो समाजै डराउँछ क्या तिनीहरूसँग, यिनीहरूको पेसै रहेछ क्या तिनीहरूको सबैलाई, त्यो गाउँभरिको मान्छेलाई लगभग धेरै मान्छेलाई दुःख दिइसकेको छ, एउटा म मान्छे मात्रै होइन के, धेरै चाहिँ उनीहरूको डरमा बलमा कुटिदिन्छु मारिदिन्छु भनेर यो लालबाबुले धम्की दिने, त्यो गर्दाखेरि अनि त्यहाँको समाज बोल्दैन के।
अनि जुन यो तपाईँले यो कागज लुकाउने नेक मोहम्मद भन्ने छ नि मन्सुरी, नेक मोहम्मद मन्सुरीको त्यहाँ भूमिका के हो खास?
हजुर,
ऊ हो के?
उहाँ पहिला वार्ड रस थियो उहाँको, वडा अध्यक्ष थियो त्यहाँको।
वडा अध्यक्ष
अनि उहाँसँग मलाई थाहा थिएन, अब गाउँको मान्छे हो, बाउन्ड कागज हो भनेर हामीले पनि ल हुन्छ उहीँको जिम्मा दिनु न त राम्रो मान्छे छ भनेर चाहिँ त्यही लालबाबुको सम्धि रहेछ क्या, हामीलाई थाहा भएन के।
नेक मोहम्मद।
हजुर। अनि फेरि लालबाबु पनि मेरो ससुराको सम्धि रहेछ, मेरो ससुराको छोरासँग लालबाबुको छोरीसँग बिहे भएर रहेछ क्या। अनि त्यो भएर यिनीहरू मिलेर मेरो अलि सम्पत्ति देखेपछि अनि यिनीहरूले कपाली कागज बनाइदियो दुईवटा 30-30 लाखको, 30 लाख मेरो जाजुलसँग मेरो बाउले लिएको, अनि मेरो बाउसँग जाजुलले चाहिँ 30 लाख रुपियाँ लिएको, एउटै डेट र मिति छ। चाहिँ त्यो कागज लुकाउनुको कारण के हो, कस्तो हो, किन नदिया हो? यति नदिए पनि त्यो कागज ल्या हामीलाई हाम्रो जग्गा फिर्ता दिलाइदियोस्। हामीले त्यतिसम्म भन्दा पनि यिनीहरूले चाहिँ मेरो बाउलाई लगभग 5-6 वर्षमा 8-9 लाख रुपियाँभन्दा बढी लिइसक्यो कि यिनीहरू लुट्ने, मिलाइदिन्छु मिलाइदिन्छु भन्ने। यति मैले झुटो बोलेको छु भने त्यहाँको गाउँ समाज त्यो सम्म सोधबिस छानबिन गरेर सोधे पनि सत्य कुरा बाहिर आइहाल्छ कि।
अब तपाईँको भनाइ के हो अन्तिममा भन्नुहोस्।
मलाई त्यति नै छ। अब यिनीहरूले अब कागज पुलिस प्रशासनलाई जब अटेरी गर्छ भने अब केही उपाय नलागेपछि अब मैले अब हाम्रो सोचै त्यही छ, अब उनीहरूको घरकै अगाडि गएर झुन्डेर मर्ने उद्देश्य छ हाम्रो। अब तिनजना बाउ छोराको, त्यो बाहेक त विकल्पै छैन। कानुनमा जाँदा पनि हामीले कानुनबाट न्याय पाएन, आशा भइसक्यो। अहिले कानुन पनि हामीले अनविश्वास भइसक्यो कि कानुनले यति सबैको लागि कति कति काइन्ड गरेको त कानुनले त्यस्तो अपराधीहरूलाई त उपस्थित गराएर कस्तो सजाय दिन्छ। चाहिँ हाम्रो के हो कि यो प्रभु शाह भन्ने चाहिँ कस्तो मान्छे नै त हो, चाहिँ पावरैमा हुने बित्ति त्यहाँको मान्छेलाई दुःख दिने, मलाई दुःख दिने, मसँग यो प्रभु शाहको के को रिस हो के कि यस्तो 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 काइन्ड गराइराख्नु भएको छ के।
उहाँको आफ्नो कार्यकर्तालाई सहयोग गरे होला नि त,
हजुर हजुर, कार्यकर्तै हुने बित्तिकै गलत मान्छे भयो भने गलतलाई त त्यस्तो गर्नु हुँदैन नि त।
गर्न नहुने हो। देश विकासतिर लाग्नुपर्ने, सबैलाई झन् सुविधा दिनुपर्ने, सहयोग गर्नुपर्ने मान्छेले, एउटा नेताले आफ्नै भोटरलाई यसरी पीडा दिनु चाहिँ राम्रो होइन, होइन त?
हजुर हजुर, चाहिँ जहाँसम्म लागिरहेछ त्यो प्रभु शाह सरले पनि होइन, धेरै मान्छेसँग उनीहरूसँग उनीहरूभन्दा पनि हाम्रो जाठा जमिन देखेर पनि उसलाई पनि लोभ लागेरै त त्यस्तो गरे होला। एउटा पोलिसीवाला मान्छे भएर धनै देख्ने बित्तिकै त जसले पनि लुटुम जस्तो त उसलाई लागेर त त्यस्तो सपोर्ट गरिरहेछ। न त सपोर्ट नगरेको भए त्यो मान्छे साधारण हो, मलाई केही पनि गर्न सक्थेन उहाँले। हाम्रो कागज पनि फिर्ता हुन्थ्यो, पुलिसले पनि गएर छानबिन गरेर उ त्यो गरेर हाम्रो कागज दिलाइदिन्थ्यो। पुलिसले सिधै पुलिसलाई फोन गयो भने हाम्रो त कुराको केही सुनवाई छैन। जब मिडियाको सुनवाई गरेन भने हजुर जस्तोलाई अटेरी गरियो, हजुर जस्तो मान्छेलाई, म पनि त एउटा गाउँमा, त्यो गाउँमा पनि त ल ठिक छ दुई चारजना मान्छे लगेर ठुलो ठाला मान्छे लगेर यो लफडा टुङ्गाउन त सक्थ्यो नि त्यहाँको मुखियाहरू। मुखियादेखि लिएर मेयरदेखि लिएर सबै मिलिया छ क्या उनीहरूसँग। नमिलेको भए त्यो गुजरा नगरपालिकामा हाम्रो बुवाले 5-6 चोटि हामी जाँदाखेरि निवेदन हाल्दा पनि गाउँ समाजको मान्छे भएर पनि वडामा त केही दुःख केही गलत काम भयो भने त्यहाँ त सम्पूर्ण मान्छेहरू मिलेर त्यहाँको समस्या त प्रब्लम सल्भ गर्छ नि। चाहिँ यो लालबाबुको र यो प्रभु शाहको आम जनताको पार्टीको ऊ भएर त त्यस्तो गलत उ त्यो भइरहेछ।
म फेरि यता आएँ। जस्तो त्यहाँका प्रहरी अधिकारी जुन प्रवक्ता पनि हो, उहाँ त्यो टाइममा हामी जाँदाखेरि के करिब 2-3 महिना अगाडि हामी जाँदाखेरि को प्रवक्ता प्रहरी नायब उपरीक्षक राजु कार्कीलाई हामीले चाहिँ उक्त लेखनदास लक्ष्मीमिया थारूलाई उपस्थित गराउनु भन्दाखेरि उहाँले के भन्नुभयो सुन्नुहोस् एकचोटि।
लेखन दासलाई घरबाट ल्याउनको लागि आधार चाहियो, के प्रमाणमा ल्याउने? बोलाउन सक्छौँ भाइ, कोसिस गराउँछौँ। ल्याउने भनेको अर्थ चाहिँ कुन अर्थमा ल्याउने? बोलाउन, सहमति गर्न, छलफल गर्न बोलाइन्छ। भोलि हामी बोलाउँछौँ। अर्को पक्ष जुन निवेदकले जसलाई विपक्षी भन्नुभएको छ उहाँ पक्षलाई त बोलाउँछौँ त, हामीले भोलि बोलाउँछौँ। आवश्यक पर्ने लेखन दासहरू बोलाउँछौँ, त्यो कुरा सोझै भइहाल्छ त्यो त।
अब लक्ष्मी मिया थारूले प्रहरीमै दिएको बयानमा, लिखित बयानमा पनि उसले स्वीकारिसकेको प्रमाण तथ्य छ र भिडियोमा पनि उसले प्रहरीको अगाडि नै दिएको भिडियो बयानमा पनि उसले आफूले गरेको स्वीकारेको प्रमाण हुँदाहुँदै यो कुन आधारमा उसलाई उपस्थित गराउने भन्ने उहाँको भनाइ कहाँसम्म न्यायिक छ, यो तपाईँहरूले पनि सोच्नुपर्ने कुरा हो। के प्रहरीले एउटा पीडितलाई न्याय दिनु पर्दैन? के सधैँ प्रभावको माथि बसेर प्रभावमै दबेर बस्नुपर्छ प्रहरी? प्रहरी के कानुनको रक्षक होइन? पीडितले आफ्नो गाउँको, आफ्नो ठाउँको सुरक्षा निकायबाट जब 7 वर्षदेखि उसले न्याय नपाएर काठमाडौँ आएर यो मिडियामा धाउनुपर्छ भने यो प्रहरी प्रशासन कतिको लाचार रहेछ भने हामी आफैले पनि सोच्न सक्छौँ। दर्शकवृन्द, तपाईँ हामी सबै यो नेपाली जनताहरू सबैलाई सुरक्षा दिने सुरक्षा निकाय हो नेपाल प्रहरी। नेपाल प्रहरी नै कसैको प्रभावमा, कसैको शक्तिको आडमा नाच्छन् भने हामीले त्यो प्रहरीबाट सुरक्षाको, आफ्नो न्यायको आशा कसरी गर्न सकिन्छ, हो कि होइन? तपाईँहरू आफै पनि विचार गर्नुहोला। हस्त दर्शकवृन्द, आगामी कार्यक्रममा पनि यस्तै गतिविधि, यस्तै चिरफार गर्ने गरी हामी तपाईँहरू समक्ष आउनेछौँ। समाजमा घटेका घटना, समाजमा बढेका अपराधीहरू, अपराधहरू र व्यतिथि विसङ्गतिलाई हामी चिरफार गर्ने जमर्को गरेर आएका छौँ। अब आगामी अङ्कमा पनि हामी तपाईँहरूलाई क्राइम अपरेसनमा अर्कै विषय लिएर उपस्थित हुनेछौँ, यस्तै आपराधिक क्रियाकलापको चिरफार गर्ने गरेर। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।